दर्शन नमस्ते बुवा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। म चाहिँ नि आज विशेष गरी हाम्रो चैत दशैंको दिनमा दुर्गा माता चुरेमाईलाई दर्शन गर्न जाने क्रममा तपाईहरुलाई यहाँ मैले छोटो भिडियो लिएर आएको छु। अहिले तपाईहरु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश विदेशबाट जति पनि मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले मेरो भिडियोलाई फुल वाच गरेर दुर्गा माताको दर्शन गरिदिनु होला चुरेमाईको। म अब तपाईहरुलाई चुरेमाईको प्राङ्गणमा जाँदैछु। यता चाहिँ नि गणेश भगवान हुनुहुन्छ, यता गणपति भगवान गणेश। यहाँ चाहिँ नि गणेश भगवान। पहिला हामी मन्दिरमा छिर्ने बेलामा पहिला गणेश, जुनसुकै मन्दिरमा जाँदाखेरि पहिला हामीले गणेशलाई पूजा गर्नुपर्ने हुन्छ। हाम्रो परम्परा अनुसार बाबुबाजेले सिकाएको अनुसार है। यो चाहिँ नि हेटौँडा माथि चुरेमाई मन्दिर हो। यहाँ चाहिँ नि दुर्गा माता काली माता हुनुहुन्छ। यहाँ चाहिँ नि हामी आज यहाँ दर्शन गर्न आएको चैत दशैंको दिनमा बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू तपाईहरुलाई म यहाँ देखाउन जाँदैछु। हाम्रो गणेश भगवान, पहिला हामीले गणेश भगवानलाई पूजा गर्ने गर्छन्। जुनसुकै काम गर्दा पनि पहिला हामीले गणेश भगवानलाई पुज्नु पर्ने हुनेछ। काम गर्दाखेरि एकदमै यहाँ बाँदरको एकदमै बिकबिकी छ। तपाईहरु नि आउँदाखेरि अलिकति बाँदरसँग सचेत हुनुहोला। तपाईहरुको फुला छिता नरिवल अनि फलफुलहरू एकदमै जोगाएर राखिदिनु होला। यहाँको बाँदरले सबै धेरैजनाको लग्यो। आज यहाँ चामलको पोकै बोकेर हिँडिदिन्छन् है। यहाँ हामीले चामल यहाँ सामानहरू यहाँ राखेको छ, फलफुलहरू। हामी चाहिँ तिनजना गएको थिएँ दुईवटा बाइकमा। यो चाहिँ नि एकदमै हाइट डाँडामा छ चुरेमाई मन्दिर। तपाईहरुलाई यहाँ एकदमै हाइट डाँडामा छ। यहाँ बोका नि लिएर आउनु भएको, यहाँ बोका भाले यहाँ ट्राफिक दाइ नि हुनुहुन्छ, बोका ल्याउनु भएको। यहाँ यतापट्टि हुनुहुन्छ, हेर्नु कुन भगवान होला, तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न, चिन्नुहुन्छ भने कतिपयले देख्नु भएको, कतिपयले देख्नु भएको छैन, सुझाव सल्लाह दिनु होला है। यस्तो छ यहाँ। र यहाँ चाहिँ नि यस्तो यस्तो भगवानहरू ढुङ्गाको बनाएर राखेको छ। म चाहिँ नि किनभने अलिकति भगवानको आस्था राख्ने मान्छे भएर म हरेक मन्दिरमा पुगेको हुन्छु, तर खासै मेरो पढाइसढाइ छैन, तर पढाइ नभएको कारणले होला, तर मलाई चाहिँ भगवानको एकदमै आस्था लाग्छ, मलाई एकदमै विश्वास लाग्छ। म चाहिँ भगवानप्रति विश्वास राख्ने मान्छे हो। भगवानप्रति एकदम विश्वास राख्ने ठाउँ हो। यहाँ चाहिँ नि 250 मिटर चाहिँ सोरुम छ यो भित्र, 250 मिटरको सोरुम छ यो भित्र है। 250 मिटरको सोरुम छ यो भित्र। तपाईँ हामी प्रवेश गर्नलाई यहाँ चाहिँ नि 50 रुपियाँ टिकट लाग्नेछ। मैले यहाँ सोध्दैछु, भाइ टिकटलाई कति लाग्छ भनेर मैले सोध्दैछु। उहाँले चाहिँ नि 250 50 रुपियाँ हो दाइ भन्नुभयो। विद्यार्थीलाई 10 रुपियाँ हो टिकटको है। 250 मिटर चाहिँ नि यहाँ हाइट छ। यहाँ चाहिँ नि हेर्नु ल, यस्तो ढुङ्गाले बनाएको माता देवी देवताहरू राखेको छन् यहाँ साथीहरू है। यसरी जति पनि दाजुभाइ बुवा आमा दिदीबहिनी इष्टमित्रहरूले हेर्दै हुनुहुन्छ होला, चुरेमाई मन्दिर कहाँ भनेर तपाईँहरूले भन्नुभयो होला। चुरेमाई चाहिँ नि तपाईँको हेटौँडा र पत्लाको बिचमा पर्छ यो। हेटौँडा र पत्लाको बिचमा, पत्लाया आम्लेसगञ्ज भन्ने तपाईँहरूले चिन्नुभयो होला। यहाँ चाहिँ गणेश भगवान हेर्नुहोस्, यहाँ बाँदरले यहाँ चढाएको चिजहरू सबै खाइदिन्छन् यसरी। तर चढाएको चिज खाँदा त केही फरक पर्दैन, तर तपाईँको हामीले यो साइडमा राखिदियो भने उनीहरूले पोकै बोकेर गइदिन्छन्। त्यही भएर तपाईँहरू आउँदाखेरि अलि सचेत भएर आउनुहोला। एकदमै बाँदरको बिकबिकी हुन्छ यहाँ।
कति साथीहरूको त चामलको पोकै, फालफुलको पोकै, धुपको पोका सबै बोकेर गइदियो है। यहाँ अब बाँदरले लखाटेर नि सक्दैन, त्यही भएर हामी आफै सचेत हुनुपर्छ। यो चाहिँ नि गणेश भगवान हुनुहुन्छ यहाँ चाहिँ नि गणेश भगवान, पहिला गणेश भगवानलाई पूजा गरे हामीले। अब रे हामी यता भित्रपट्टि दुर्गा मातातिर जाँदैछौँ। यी बाँदरलाई हट्दैछ, बाँदरले लगिदिएर बाँदरले चाहिँ नि धेरैको आज फालफुलहरू, धुप आछिताहरू, चामलहरू धेरैको लगिदियो। त्यही भएर तपाईँहरू आउँदा नि अलिकति सचेत हुनुहोला, अलिकति सचेत हुनुहोला। किनभने यहाँ मन्दिरमा मन्दिरको धुन बजेको कारणले गर्दाखेरि मैले नेचुरल देखाउनु मिलिएन। नेचुरल देखाउँदाखेरि अलि कपिराइट आउने रहेछ, त्यही भएर मैले यहाँ तपाईँलाई नेचुरल जस्तोको तस्तै देखाउनु पाइनँ, सरी। यहाँ चाहिँ हाम्रो दुर्गा माता र काली माता हुनुहुन्छ यहाँभित्र। म तपाईँहरूलाई भित्र लैजाँदैछु है, भित्र लैजाँदैछु म। यो भित्र चाहिँ नि दुर्गा माता र काली माता हुनुहुन्छ, दुर्गा माता र काली माता। यहाँ चाहिँ आज खासै भिड नरहेछ। ठुलो दसैँमा चाहिँ नि हाम्रो यहाँ ठुलो मेला लाग्छ। बाटोदेखि यहाँ चाहिँ नि लाइन बस्नुपर्ने हुन्छ है। त्यही भएर आज चाहिँ हामी चाहिँ नि चैत दसैँको दिनमा आएको यहाँ। चैत दसैँको दिनमा यता भित्रपट्टि यहाँ दर्शन गरेर यहाँ चाहिँ दर्शन गर्न लाइनमा बस्नुपर्ने हुन्छ साथीहरू है। एकदमै हाइट डाँडामा छ चुरेमाई मन्दिर। यहाँ बाँदरलाई हट्दैछु म चाहिँ नि, धेरै मान्छेको यहाँ लगिदिएर यहाँ चाहिँ नि यतापट्टि भित्रपट्टि बत्ती बालेर यहाँ बाहिरपट्टि ल्याएर राख्नुपर्ने हुन्छ साथीहरू। भित्र अगरबत्ती अनि आरती गरेर यहाँ ल्याएर राख्नुपर्ने हुन्छ बत्ती चाहिँ नि, किनभने यहाँको समितिको रुल अनुसार नियम अनुसार हामी हिँड्नै पर्छ। समितिको नियम रुल अनुसार हामी हिँड्नै पर्छ। यहाँ चाहिँ नि यहाँ ल्याएर हामीले बत्ती धुप चाहिँ नि यहाँ राखिदिने गर्छु। हेर्नु ल साथीहरू, बाँदरको धेरै बिगबिगी छ। अहिले त तपाईँको यो दसैँमा चाहिँ खासै धेरै हुँदैन, तपाईँको ठुलो दसैँमा आउनुपर्छ, बाटोदेखि नै लाइन बस्नुपर्छ। यहाँ चाहिँ नि धुपाहरू जलाउने ठाउँ राखिदिने, एकदमै रमाइलो ठाउँ छ यहाँ एकदमै। हामी चाहिँ नि अब फर्किन लाग्छु। हाम्रो साथीहरू दुईजना तिनजना गएको थियो, हामी अब फर्किँदैछौँ झोला बोकेर। यता पूजा गर्नलाई आउँदैछ, उहाँहरू चाहिँ पूजा गर्न आउँदैछ। मेरो साथीहरू पूजा गर्न आउँदैछ। मेरो बुढी र दाई, गणेश दाई भन्ने हामी तिनजना गएको थियौँ बाइकमा। हामी जहाँ गए पनि हामी धेरै जस्तो सँगसँगै जान्छन्। त्यही भएर तपाईँहरू नि यसो आउँदाखेरि यता चुरेमाई पसेर जानुहोला साथीहरू। चुरेमाई म चाहिँ यतै बाँदर लखाट्दैछन्, किनभने बाँदरले पूजा गर्न दिन्नन्, एकदमै सताउँछन्। म चाहिँ बाँदरको चौकीदार गरिरहेको छु ल साथीहरू, किनभने हाम्रो यहाँ धुपाहरू बाल्नलाई यताउता नदिएर म चाहिँ चौकीदार गर्दैछु नि। अब यहाँ भित्र चाहिँ पुजारी छ, पुजारीलाई सरदामाहरू, धुप आछिताहरू, फुलहरू भित्र दिँदैछन्, भित्र दिँदैछ। हामी चाहिँ नि यहाँ अब हामीले भित्र पसेर पूजा गर्न पाउँदैन यहाँको नियमअनुसार। गोर्खाकाली जस्तै हो यहाँ पनि। अनि काली माता हुनुहुन्छ, दुर्गा माता हुनुहुन्छ, दुईवटा छ यहाँ। यो भित्र यहाँ पुजारीहरू हुनुहुन्छ, यहाँ गुरुबाउहरू। गुरुबाउहरूले भित्रबाट हामीलाई टिका लगाइदिन्छन्, आशिष दिन्छन्, तर हामी चाहिँ भित्र छिर्न पाउँदैन, यहाँ बार लगाएको हुन्छ। तर गोर्खामा जस्तो बन्द चाहिँ छैन यहाँ। तपाईँ हामीले हेर्न चाहिँ पाउँछ, तर भित्र चाहिँ जान पाउँदैन साथीहरू।
म चाहिँ नि यहाँ अलिकति तपाईँको बाँदरको बिगबिगी भएको कारणले गर्दाखेरि एकदमै सचेत हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ नि तिनजना भएको हुनाले अरूको लगिदिएको कारणले हामी चाहिँ नि आफैमै यहाँ सचेत भएर हामीले चाहिँ नि यहाँ गुरु बाउसँग म चाहिँ यहाँभरि आशिक थाप्दैछु। यहाँ गुरु बाउसँग आफै देखायो, गुरु बाउसँग आशिक माग्दैछन्, आशिक थाप्दैछन्, टिका लाउँदैछन्। म यहाँ साथीहरू लाउँदैछु है गुरु बाउसँग। खुब राम्रो बनाउँछ भिडियो त। ल हेर्नुहोस्, यता फेरि बाँदर आइसकेछ। ल म यहाँ टिका लाउनु गएको, बाँदर आइसकेछ। यसो आशिक थाप्नलाई गएको, आशिक थाप्न जाँदाखेरि बाँदर आइसकेछ। ल साथीहरू, यहाँ चाहिँ नि यस्तो हुन्छ है हाम्रो। हेर्नुहोस् यहाँ यस्तो छ। ए बाँदर हेर्नुहोस्, ए बाँदरले धेरै सताउँछन् यहाँ। त्यही भएर तपाईँहरू आउँदा अलिकति सचेत हुनुहोला। दुर्गा माता काली माता दर्शन गर्न, चिरिय माई दर्शन गर्न आउँदाखेरि सफा मनले सोचेर आउनुहोला। आँटेका चितेका सबै पुरा हुनेछ। अब यहाँ चाहिँ नि अब यहाँ आरती गर्न लाछन्। आरती गर्दाखेरि तपाईँको भित्र हामीले आरती गर्न पाउँदैन, बाहिरै गर्नुपर्ने हुन्छ, बाहिरै गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ नि बाहिरै गर्नुपर्ने हुन्छ साथीहरू। आरती गर्दैछौँ हामी चाहिँ नि यहाँ अब आरती गर्दैछ। यता भित्र चाहिँ नि काली माता, दुर्गा माता हुनुहुन्छ यहाँ। तपाईँ हामीले मागेको सबै कामना पुरा हुनेछ यहाँ आएर दर्शन गर्दाखेरि। साथीहरू दर्शन गर्न आउनुहोला, मठ मन्दिर घुम्नुहोला। म चाहिँ नि हाम्रो कुल कुल्यान नै देवी देवता मान्ने भएको कारणले मैले चाहिँ भगवान्प्रति एकदमै आस्था राख्छु, एकदमै विश्वास गर्छु। म चाहिँ नि भगवान्लाई एकदमै विश्वास राख्छु मैले, किनभने हरेक ठाउँको मन्दिरहरू गइरहेको हुन्छ म। बाँदरले एकदमै बिगबिगी भएको छ बाँदरको। ल साथीहरू, यसरी हाम्रो चाहिँ नि यहाँ चाहिँ नि गणेश दाई चाहिँ नि यहाँ ध्यान बस्दै हुनुहुन्छ, ध्यान बस्दै हुनुहुन्छ गणेश दाई चाहिँ नि यहाँ ध्यान बस्दै हुनुहुन्छ। भित्र बस्न पाउँदैन, त्यही भएर बाहिरदेखि ध्यान बस्या। यहाँ चाहिँ गुरुबाउहरू हुनुहुन्छ, त्यही भएर भित्र चाहिँ जान पाउँदैन है। भित्र जान नपाउने कारणले गर्दाखेरि बाहिरैबाट ध्यान बस्दैछु। एकदमै तपाईँको ठुलो दसैँमा त यहाँ त ठेलमठेल हुन्छ मान्छे। तपाईँहरू यहाँको भिड हेर्न मन लागे दसैँमा आउनु होला, ठुलो दसैँमा। बडा दशमीमा आयो भने चाहिँ यहाँ चाहिँ एकदम ठेलाठेल हुन्छ। त्यही भएर हामी चाहिँ यो चैत दसैँ र बडा दसैँ चाहिँ हामीले एउटै मान्छ। त्यही भएर हामी चाहिँ नि दसैँमा आउँथ्यो पहिला पहिला होइन, चैत दसैँ नै एउटै हो भनेर हामी चाहिँ चैत दसैँमा हो। यहाँ चाहिँ नि अब यहाँ फर्किने बेलामा चाहिँ नि मैले यहाँ गणेश भगवान्लाई दर्शन गरेर, माता पितालाई दर्शन गरेर अब हामी चाहिँ तल यहाँ गुरु बाउ गुरु आमाहरू हुनुहुन्छ बाटोमा, गुरुहरू जति पनि बाटोमा बस्ने गुरुहरूलाई हामी चाहिँ अब आशिक लिएर उहाँहरूको हातबाट टिका लाएर आशिक लिएर तल झर्दैछु। अब हामी एकछिनमा एकदमै सफा सुग्घर सुन्दर तपाईँ हामीले आँटेको चितेको सबै पुग्नेछ साथीहरू। मठ मन्दिर घुम्नुहोला। मठ मन्दिर भनेको हाम्रो भगवान भन्ने नै, मातापिता पछिको भगवान भन्ने नै देवी देवता हुन्। नेपाल भनेको देवभूमि तपभूमि हो। हामीले गर्न सक्यो भने नेपालमा जे पनि हुन्छ। तर अलिकति बाँदरले हेर्नुहोस् यसरी सताउँछन्। यहाँ बाँदरले सताएको भएर यहाँ चाहिँ नि बाँदरलाई बिचरा ठुलोले सानोले खान नदिएर सानोलाई चुडाएर दिँदैछ। हात हातमै चुडाउन आउँछन् बाँदरहरू। ल अबरी हामी चाहिँ नि यहाँ गुरु बाउसँग आशिक थाप्दैछु साथीहरू, आशिक थाप्दैछु। यहाँ बाटो बाटोमा चाहिँ हामी चाहिँ जुनसुकै मन्दिर गए पनि बरु खाना नपाओस्, बाटोमा बस्नेहरूलाई हामीले चाहिँ नि अलिकति सहयोग गर्नुपर्छ। बरु हामी भोकै बसौँला, भोकै बसौँला, बरु हामी भोकै बसौँला, बरु दुखी गरिबलाई सहयोग गरौँ भन्ने चाहिँ हाम्रो भावना हो। तपाईँ हामी सबै मिलेर दुखी गरिबलाई सहयोग गरौँ भन्दै जति पनि मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै आबरीको बसाइमा म पनि हजुरहरू साथबाट बिदा हुँदैछु। कतै शब्दमा गल्ती भएला सरी, माफ गरिदिनु भन्दै आबरीको मेरो दुई शब्द यहीँ अन्त्य गर्दै हजुरहरूको साथबाट म पनि ओझेल हुँदैछु। साथीहरू, दाजुभाइ दिदीबहिनी, बुवाआमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्रहरू सबैलाई बाई बाई। म चाहिँ आबरी यहाँबाट बिदा भएर जाँदैछु। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुग्या हो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। Bye bye,